7 गते आउनुभयो अनि 8 गते दिन बिहान 10 बजे फोन गर्नुभएको थियो मलाई भाइले, म आइसक्यो भन्नुहुन्थ्यो। अनि त्यही भएर फेरि यता आएको।
ए 10 गते 7 गते चाहिँ जेलमा गएको?
होइन, 7 गते फर्किनु भएछ उतादेखि, जेलमा आउनुभएछ।
ए
अनि 8 गते बिहान चाहिँ मलाई सूचना दिनुभएको हो उहाँले।
ए जानकारी दिनुभएको थियो होइन पहिलादेखि नै?
हजुर, रोगी पनि हो, अपाङ्ग भत्ता पनि खान्थ्यो पहिले स्कुल हुने बेला, अनि मैले लिबाङ हुने बेला पनि अपाङ्ग भत्ता खान्थेँ।
ए ओके। अपाङ्ग भनेको कस्तो खालको अपाङ्ग, के थियो समस्या चाहिँ भन्नु त?
हामी जस्तो परस्तै हिँड्न नसक्ने, अनि हिँड्ने बेला पनि कस्तो क्या लुलो भन्दा नि हिँड्ने बेला पनि करकर काम्ने, हामी जस्तो परस्तै हिँड्न नसक्ने।
हात खुट्टा लुलो छ?
बजारतिर गएछ, अब कहिले भारी नबोक्नु कसरी बोक्यो, अनि बालुवा बोकेन त्यो पैसा 2000 पैसा अनि एक डब्बी चुरोट खुवाएर लगिदिनु है भन्ने बेला लिँदैछ त्यो मान्छे, ल्याइसकेपछि अर्को दिन भाइ आएर माग्नु जाने बेला त्यस्तो भएको लग्यो। अब घरमा आएन, पुलिस पनि घरमा आएन, अनि बाटैबाट उयो बजारबाट लग्यो क्या, रोल्पा होलीहरूबाट लग्यो। अनि त्यहीँबाट समातेर फेरि छोडिदियो, फेरि साँझ फर्किने बेला फेरि समातिकन लग्यो, त्यही हो।
समातेको चाहिँ कहिले हो यो केस भएको चाहिँ कहिले?
अहिले ठ्याक्कै 6 वर्ष पुग्छ होला,
राम राम। अनि कति वर्षको जेल सजाय तोकेको?
7 वर्ष पुग्छ।
7 वर्षको।
हजुर, अब 1 वर्ष बाँकी।
अब 1 वर्ष बाँकी। सुन्धारा सेन्टर जेलमै उहाँ फेरि पुनः फर्किसक्नु भएको छ। सो तपाईँहरू जतिजनाले चासो व्यक्त गर्नुभएको थियो होइन, खोज्नको लागि सहयोग गर्नुभएको थियो, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हामी त यसमै खुसी छौँ, हराएको भन्दा त यसमै खुसी छौँ, ठिकै छ। अब दसैँ तिहार पनि आएको छ, अब भेट्नु नै ठिकै छ, अरू यति नै हो, के भन्नु छ।
जेलमै फर्केपछि चाहिँ तपाईँ खुसी हुनुहुन्छ होइन?
जेलमा फर्क्नु एकदम खुसी। घरमा म दिदीहरू रोएर कस्तो हुनुभएको छ, अनि त्यही ठिकै छ। रुखबाट खसेर हेर्नु न कस्तो दशा, रुखबाट खसेर बिमारी,
ए भनेपछि छोरालाई रेप केस लाग्यो, ऊ जेल गयो भनेकै चिन्ताले नै आमा डेथ भयो है।
चिन्तै चिन्ताले। हजुर,
कति वर्षको आमा हुनुहुन्थ्यो?
60 वर्षको।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामीले केही समय अगाडि सुरेन्द्र भण्डारी जो चाहिँ रेप केसमा जेलमा पुगेका थिए र जुन यो जेन्जि आन्दोलन छ त्यो आन्दोलनको बेलामा जेलबाट निस्केको मान्छे सम्पर्कविहीन भनेर उहाँको दिदी हुनुहुन्छ होइन, पुष्पा राणा मगर, उहाँ चाहिँ हाम्रो कार्यालयमा आउनुभएको थियो। हेर्नुहोस् यो छोटो क्लिप।
जेन्जि आन्दोलनको क्रममा 24 गते तोडफोड भएको, जेलमा पनि तोडफोड भइरहेको थियो र त्यो क्रममा चाहिँ सुरेन्द्र भण्डारी जो रोल्पाबाट चाहिँ सुन्धारा 3 वर्ष अगाडि चाहिँ ट्रान्सफर भएर यता आउनुभएको थियो। सुरेन्द्र भण्डारी चाहिँ त्यो जेलबाट फरार भएपछि अहिलेसम्म न त प्रहरीको, न त फर्केर जानुभएको छ, न त घर जानुभएको छ, कन्ट्याक्ट कसैको पनि छैन।
फेरि भेटिन्छ कि पनि एक दिन बाटो हेऱ्यो, फेरि अर्को दिन बाटो हेऱ्यो, त्यहाँबाट भेटेन। अनि लास्टमा उता अर्को ठाउँ फोन गरेको, अब मैले भ्याउँदैन सक्दैन भनौँ, अनि त्यही भएर हजुरलाई सम्पर्कमा आएको। कस्तो छाङ्गाबाट खस्या जस्तो भयो कि ला, त्यस्तो लाटो मान्छे फेरि हातखुट्टा पनि लाग्दैन। अब पहिले त अपाङ्गको भत्ता पनि खान्थ्यो क्या भाइले, अब यहाँ खाँदैन, कहाँ भाग्यो होला, अब बाठो मान्छे गइहाल्यो होला, अब लाटो मान्छे कसरी मारिकन फाल्यो कि कसरी अब हानिकन कोही गाउँतिर पनि आफ्नो मान्छेसँग कुरा गर्दाखेरि थाहा छैन, त्यस्तो लाटो मान्छे यहाँ कहाँ आइपुग्छ, अब त्यही काठमाडौँ खोज भन्नुहुन्छ।
हजुर
यत्रो सहरमा मैले कहाँ एक्लै गएर कहाँ खोज्नु के?
हजुर,
कस्तो भने यही यस्तै घर छ, यहीँनिर बाथरुम छ क्या, टोइलेट बाथरुम।
उनीहरूको पैसा दिने मान्छेको,
हजुर हजुर। अनि म त्यहाँ टोइलेट गइकन 2 मिनट सु गरिकन आउँछु भन्ने बेला मेरो स्वास्नीलाई समात्यो भन्न हानेर कपडै सबै च्यातिदिएर के, हजुर सब त्यहाँ नाङ्गै भएको थियो।
तपाईँको भाइको
अनि हाम्रो आमा फेरि त्यही टेन्सनले त्यहाँ तलै यस्तो यस्तो कुरा भन्छु, घरमा गर न तल पनि मार्छु भनेछ कि, उसको स्वास्नी डर देखाएछ। अनि उसको स्वास्नी पनि हो हजुर।
को श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई त्यस्तो भनेको,
अनि त्यस्तो डर देखाएछ भने उसले पनि होइन भन्ने कुरा चाहिँ अझै पहिले पोहोर म घरमा गएको बेला जे गर्ने भने पनि यस्तो गरेको हो मेरो भाइले भनेर, तिम्रो फुफाजु सोध न, यो कुरा म छैन, तिम्रो फुफाजूले मलाई गाली गर्छन् भन्छ क्या त्यो आइमाईले पनि।
फसाएको भन्नुहुन्छ तपाईँले।
फसाएकै हो त्यो त।
अनि श्रीमानले पनि आफ्नो श्रीमतीलाई चाहिँ झुट बोल्न लगाएको, पैसा दिनुपर्छ भनेर।
झुट बोल्न, हजुर झुट बोल्न सिकाएर यस्तो यस्तो भन भएर अब कोच्न लगाएको हो कि। त्यहाँ एक्लै बस्ने मान्छे कसरी त्यहाँ पिछा फेर्न गएको 2 मिनटमा आएर मेरो स्वास्नी बलात्कार गर्यो, उल्टै समात्यो, घर पनि आइन पुलिसहरू। फेरि यति झुट रहेछ भने तै जान्छस्, होइन भने साँचो छ भने मेरो भाइ कारागारमा चलान हुन्छ, अब दोषै छ भने जान्छ मेरो भाइ भने यस्तो तामाहरू सब छुन पठाउनु बेला उसले छुइन के।
वर्ष अगाडिको 40,000 अहिले तिरेको छैन अझसम्म।
हजुर, तिरेको छैन अहिलेसम्म, ब्याज कति भयो हेर्नु न।
वकिललाई चाहिँ छुटाउनको लागि निर्दोष भाइ छ भनेर तपाईँले 40,000 दिनुभएको, अनि त्यो वकिल कहाँ गयो, कहाँ
हजुर हजुर, त्यो अब सर भइकन गयो, अर्को आछ भन्नुहुन्छ। अब लिबाङ भाइ यतै अब ठाउँमा जानु फुर्सद छैन, उता पैसा दिने मान्छे रक्सी खानु भएको थियो, पुरै अड्डिन नसक्ने खानु भएको थियो।
दिने मान्छेले
पैसा ल्याउन जाँदाखेरि यस्तै पैसा ल्याउन भन्ने बेला हात थाप्ने बेला चाहिँ मेरो स्वास्नीलाई समात्यो भन्न सबै कपडा च्यातिएर निलै डामै बसालिदिएको थियो भाइले।
भाइलाई कुटेको
हजुर, यो कुरामा त मलाई नसोध्नुहोस्, मेरै श्रीमानलाई सोध्नुहोस्, सबै मलाई थाहा छैन यो कुरा। अब मेरो श्रीमानले जे जे भन्नुभयो मैले त त्यही कुरा गरेको भन्नुहुन्छ उहाँले पनि।
भनेपछि तपाईँ त्यो कुट्ने जुन जबरजस्ती गरिने मुद्दा हाल्ने मान्छेले तपाईँको त्यो 2000 पैसा दिनुपर्छ भनेर चाहिँ
हजुर, त्यही 2000 र एक प्याकेट चुरोट हो फेरि।
चुरोट 2000 एक प्याकेट चुरोटको लागि चाहिँ आफ्नो श्रीमतीलाई प्रयोग गरेर चाहिँ जबरजस्ती करनी गर्यो भनेर चाहिँ भनेको तपाईँहरूको भनाइ छ।
त्यस्तो गर्यो त्यो मान्छे। पऱ्यो गऱ्यो। हजुर हजुर, त्यही भनाइ हाम्रो। अन्त जे जस जहाँ गए पनि त्यही कुरा हाम्रो। मेरो विचारमा चाहिँ अब कसरी मारिकन फाल्यो कि, अब भोक भोकै त्यस्तै अब यस्तो गल्ली रोडमा पुलको मुनि बसिकन बेहोस भइकन पल्टिएको छ कि, त्यही भएर अब मनले शान्त नगर्न सकेर यहाँ आएको हो क्या हामी।
अनि के भन्न चाहनुहुन्छ त हेर्ने प्रहरीदेखि हेर्ने दर्शकहरूदेखि?
अब हजुर, अब भेट्नु जहाँ भेट्नुहुन्छ यस्तो फोटो पनि राखिदिएछौँ, यति मिल्छ भने सम्पर्क गरिदिनु होला। मेरो नम्बर चाहिँ 97617988 लास्टमा 83 छ, सम्पर्क गरिदिनु होला। मेरो भाइ जहाँ छ जुन ठाउँमा भए पनि भेट्नुभयो भने यति भेट्नुहुने मान्छे चाहिँ त्यही कन्ट्याक्ट नम्बरमा गरिदिनु होला।
अहिले चाहिँ उहाँको दिदीले हामीलाई इन्फर्मेसन दिनुभएको छ कि उहाँको भाइ जो जेलबाट चाहिँ बेपत्ता हुनुभएको थियो होइन, जेलबाट निस्किएपछि सुरेन्द्र भण्डारी उहाँ अहिले फेरि पुनः जेलमा नै गइसक्नु भएको छ भन्ने जानकारी उहाँले दिनुभएको छ र यसको बारेमा विस्तृत रूपमा विवरण लिनको लागि अहिले म उहाँको दिदीसँग फेरि पनि जोडिँदैछु। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँको भाइ त्यो जेन्जि आन्दोलनको बेलामा जेलबाट निस्केको मान्छे बेपत्ता हुनुभएको थियो होइन, तपाईँलाई खोज्नुको सास्ती भएको थियो होइन, काहीँ नभेटेपछि हामी समक्ष पनि आइपुग्नु भयो।
हजुर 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 हजुर,
फाइनल्ली अहिले फेरि जेलमै पुगी बसिसक्नु भएछ है।
हुई पुग्नु भयो। 7 गते आउनुभयो, अनि 8 गते दिन बिहान 10 बजे फोन गर्नुभएको थियो मलाई भाइले, म आइसक्यो भन्नुहुन्थ्यो, अनि त्यही भएर फेरि यता आएको।
ए 10 गते 7 गते चाहिँ जेलमा गएको?
होइन, 7 गते फर्किनु भएछ उतादेखि, जेलमा आउनुभएछ, अनि 8 गते बिहान चाहिँ मलाई सूचना दिनुभएको कि उहाँले।
ए ए ए जानकारी दिनुभएको थियो होइन।
हजुर,
के भएको अरे भाइलाई चाहिँ खास?
भाइ चाहिँ अब यस्तै फसाउने, त्यस्तै त्यस्तै अब लाटा सोझा मान्छेले फसाउने त अनि अहिले यस्तै त
कस्तो तपाईँको भाइ बोल्न त सक्नुहुन्छ होला नि होइन?
बोल्न हामी जस्तो परस्त बोल्दैन, हामी जस्तो हिँड्न पनि सक्दैन, हात खुट्टा काम्ने अनि त्यस्तै।
हात खुट्टा काम्ने भने मतलब ऊ लाइक अपाङ्ग टाइपको, मतलब रोगी छ पहिलादेखि नै?
हजुर, पहिला अपाङ्ग रोगी पनि हो, अपाङ्ग भत्ता पनि खान्थ्यो पहिले स्कुल हुने बेला, अनि मैले लिबाङ हुने बेला पनि अपाङ्ग भत्ता खान्थ्यो।
ए ओके। अपाङ्ग भनेको कस्तो खालको अपाङ्ग, के थियो समस्या चाहिँ भन्नु त?
हामी जस्तो परस्तै हिँड्न नसक्ने, अनि हिँड्ने बेला पनि कस्तो क्या लुलो भन्दा नि हिँड्ने बेला पनि करकर काम्ने, हामी जस्तो परस्तै हिँड्न नसक्ने, करकर काम्ने, हिँड्ने बेला पनि कुट्न पनि नसक्ने त्यस्तो।
हात खुट्टा लुलो छ? त्यस्तो मान्छेलाई कसरी रेप केस लाग्यो त फेरि? उसले कसरी त्यस्तो गर्यो?
अब त्यो बजारतिर गएछ, अब कहिले भारी नबोक्नु कसरी बोक्यो, अनि बालुवा बोकेन त्यो पैसा 2000 पैसा अनि एक डब्बी चुरोट घर लगिदिनु है भन्ने बेला लिँदैछ त्यो मान्छे, ल्याइसकेपछि अर्को दिन भाइ आएर माग्नु जाने बेला त्यस्तो भएको।
भने मतलब कस्तो त्यो भारी बोकेर त अनि कसरी त्यस्तो केस लाग्छ त?
अनि त्यो पैसा घर लगिदिनु भन्नुभएछ, घर लगिदिने बेला अब आमासँग सोध्ने बेला पैसा लिइदिएको छैन त्यो मान्छे भनिसकेपछि भाइ म माग्न जान्छु भनेपछि मेरो स्वास्नीले समात्यो भन्यो।
ए ए ए ए ए ए ए ए त्यो भनेकै भरमा बिना प्रमाणमा पनि त्यो प्रमाणित भयो त फेरि?
त्यही त्यही नै हो। अरू लग्यो, अब घरमा आएन, पुलिस पनि घरमा आएन, अनि बाटैबाट उयो बजारबाट लग्यो क्या, रोल्पा होलीहरूबाट लग्यो, अनि त्यहीँबाट समातेर फेरि छोडिदियो, फेरि साँझ फर्किने बेला फेरि समातिकन लग्यो, त्यही हो। त्यसो भए दाइहरू पनि नभएको, दाइ भाइ पनि नभएको, आमा बुवा अब सोझा बोल्न पनि रोल्पा होलीहरूबाट समातेको।
कहाँबाट समातेको समाउन नि? ए अनि उसलाई काठमाडौँ चाहिँ कहिले ल्याएको?
काठमाडौँ चाहिँ यस्तो भयो, लिबाङबाट नेपालगञ्ज फाल्यो हस्पिटलमा है, अनि त्यहाँबाट फेरि म पनि जान्छु भनेर चिटकारी पनि फेरि यहाँसम्म आइपुगेको क्या, ऊ बिमारी हुनुहुन्छ।
ए ए ए ए ए अनि के अरे उसलाई समातेको चाहिँ कहिले हो, यो केस भएको चाहिँ कहिले?
अहिले ठ्याक्कै 6 वर्ष पुग्छ होला,
राम राम। अनि कति वर्षको जेल सजाय तोकेको?
7 वर्ष पुग्छ।
7 वर्षको।
हजुर, अब 1 वर्ष बाँकी।
अब 1 वर्ष बाँकी। अनि केही पनि प्रमाणहरू थिएन भने मतलब उसले उसलाई रेप गरेको त्यस्तो केही थिएन?
अब त्यही हो, अब पहिले चाहिँ उसको बुढोले चाहिँ अब होइन होइन भन्यो, पछि उसको बुढोले चाहिँ अब यस्तो भन् उस्तो भन् भनेपछि उसको बुढोले चाहिँ अब दियो,
फेरि अदालतले त प्रमाणित नभइकन त अनि उसलाई त्यस्तो केस चलाउँदैन नि त।
उसको जित भयो। हाम्रो बुवा आमा जान सक्नु भएन भन्ने टाइममा अब त्यही उसको जित भयो। अब के गर्नु।
ठिक छ, अब जे भए पनि हामीले त एउटा हरायो भन्दाखेरिको कुरामा हो, तपाईँहरूले पनि खोजेको होइन, हरायो भनेर खोजेको।
हजुर हजुर,
अब फाइनल्ली उहाँ अहिले फेरि पुगिसक्नु भएको छ। त्यही भएको भएर जो यो व्यक्ति हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ अगाडिको भिडियोमा पनि, सुरेन्द्र भण्डारी, उहाँ चाहिँ फेरि पुनः कहाँको जेलमा अरे यहाँ?
यो सुन्धारा सेन्टर जेलमा
सुन्दरा सेन्टर जेलमै उहाँ फेरि पुनः फर्किसक्नु भएको छ। सो तपाईँहरू जतिजनाले चासो व्यक्त गर्नुभएको थियो होइन, खोज्नको लागि सहयोग गर्नुभएको थियो, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। केही भन्नु छ तपाईँलाई?
हामी त यसमै खुसी छौँ, हराएको भन्दा त यसमै खुसी छौँ, ठिकै छ। अब दसैँ तिहार पनि आएको छ, अब भेटौँ नै ठिकै छ, अरू यति नै हो, के भन्नु जेलमा फर्क्यौँ एकदम खुसी।
जेलमै फर्केपछि चाहिँ तपाईँ खुसी हुनुहुन्छ होइन?
घरमा उहाँ दिदीहरू रोएर कस्तो हुनुभएको छ, अनि त्यो ठिकै छ।
हराउँदाखेरि चाहिँ ओके।
हराउँदाखेरि फेरि अरू कोही छैन क्या, त्यो एउटै भाइ हो क्या, हामी चार बहिनी मध्येमा। अनि आमा पनि अब यो कार्तिक महिना अब चिन्तै चिन्ताले बित्नु भएको एक वर्ष हुन्छ।
ओहो।
घरमा बुवा एक्लै, त्यही पनि बुवाले पनि फेरि अब रुखबाट खसेर हेर्नु न कस्तो दशा, रुखबाट खसेर बिमारी,
ए भनेपछि छोरालाई रेप केस लाग्यो, ऊ जेल गयो भनेकै चिन्ताले नै आमा डेथ भयो है?
चिन्तै चिन्ताले। हजुर,
कति वर्षको आमा हुनुहुन्थ्यो?
60 वर्षको।
के भन्नुहुन्थ्यो उहाँले? तपाईँले सम्झाउने कोसिस गर्नु भएन?
अरू त केही भन्ने छैन त, अब यस्तो मिडियामा जान्छु, अब भाइले खुस, भाइले निकाल्छु भने 40,000 कार्डमा थियो, अनि त्यो 40,000 तिर्दासम्म म मर्दैन, म बाँचेर भने तिर्छु भन्नुहुन्थ्यो। अनि हामी तिर्छौँ भन्दाखेरि छोरी बहिनीको म पैसा खान्न, कि प्रकाश भुजेलकोमा कि मिडियामा कि त्यहाँ गएर भने पैसा जम्मा गरेर भने म तिरिकन मात्र मर्छु भन्नुहुन्थ्यो क्या।
के तिर्नुपर्ने? त्यो कसको पैसा तिर्नुपर्ने?
40,000 पैसा वकिलले, अब वकिलले त म निकाल्छु भन्यो नि, त्यो वकिल 40,000 पनि खायो, त्यो मान्छे पनि त्यहाँबाट पनि भएछ क्या, वकिल पनि सर भइकन गएछ क्या।
ए ए ए
त्यहाँदेखि त्यत्तिकै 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 बित्नु भयो, त्यति नै हो।
अनि अहिले बुवा पनि लडेर त्यस्तो हुनुहुन्छ?
लडेर दिदी घर, ठुलो दिदी घरमा बस्नु भएको छ।
ठिक छ, अब कानुनले गर्नुपर्ने कुराहरू अब कानुनले गरिराखेको छ होइन, हामीले त्यसमा केही पनि भन्न पनि मिल्दैन र हामी भन्दैन पनि।
हजुर
जस्ट अब त्यो अस्ति आन्दोलनको बेलामा ऊ निस्केको थियो, कहीँ गयो कि हरायो कि बरु जेलै फर्के हुन्थ्यो भन्ने तपाईँको इच्छा थियो होइन?
हजुर, त्यही हो हाम्रो माको चाहिँ त्यही हो।
सो अब अहिले फर्किसक्नु भएको छ, अब जे हो अरू कुरा त कानुनका कुरा त कानुनले नै गरिहाल्छ होइन?
हजुर हजुर, हस् हस्।
हुन्छ, हस् हस्, thank you, हस् thank you.